मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री पुरुषोत्तमाय नमः। 2083 साल जेठ 3 गतेबाट प्रारम्भ भएर असार 1 गतेसम्म चल्ने भएको यो पुरुषोत्तम महिना, जसलाई अधिक मास पनि भनिन्छ र साथमा मलमास पनि भन्ने गरिन्छ। मलमास चाहिँ यो कारणले गर्दा भन्ने गरिन्छ कि किन भन्दा यस बीचको जुन चाहिँ तिथिहरूमा सूर्य सङ्क्रान्ति नभोगेको कारणले गर्दा यसलाई चाहिँ मलमास भनिन्छ। अधिक मास तिथिहरू अधिक थपिँदै थपिँदै र यो 3-3 वर्षमा लगभग 32 महिना भोग गरिसके पछाडि 33औं महिना प्रारम्भ हुँदाखेरि मलमास अथवा पुरुषोत्तम महिना प्रारम्भ हुन्छ भने पुरुषोत्तम भगवान श्रीकृष्णको नाम हो, पुरुषोत्तम नारायणको नाम भएको कारणले गर्दा भगवानले यस महिनालाई आफ्नो नामसँग जोडिदिनु भयो, कृपा गर्नुभयो। त्यस कारणले गर्दा यो महिनाको नाम पुरुषोत्तम महिना पनि रहेको छ। पुरुषोत्तम साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ, साक्षात् भगवान विष्णु हुनुहुन्छ, नारायण हुनुहुन्छ। त मुखम करोति वाचालं पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवान नारायणलाई नरोत्तम, भगवान श्रीकृष्णजीलाई सरस्वती, व्यास आदि सबैलाई नर नारायण भगवानलाई नमन गर्दै पुरुषोत्तम जुन महिनामा प्रत्येक दिन एक अध्यायको दरले पाठ गर्ने पुरुषोत्तम महात्म्य नाम गरेको जो कथा रहेको छ, यो कथा म तपाईहरु समक्ष प्रत्येक दिन एक अध्याय राखिरहेको छु। त आउनुहोस्, अब हामी कथा प्रारम्भ गर्दैछौँ। मसँग रहेको छ पुरुषोत्तम मास महात्म्य नाम गरेको यो सुन्दर पुस्तक र म तपाईहरुलाई पुरुषोत्तम महिनाको बारेमा पुरुषोत्तम महात्म्यको कथा प्रत्येक दिन एक अध्याय राख्नेछु र यो कथालाई श्रवण गरेर तपाईहरुले आनन्द लिनुहोला। र यो पुरुषोत्तम महात्म्यको जो कथा छ, बृहन नारदीय बाट जुन पुरुषोत्तम मास महात्म्यबाट लिएको यो सुन्दर कथा तपाईहरु समक्ष मैले राख्न गइरहेको छु। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षसम्म चल्ने भएको विश्वशान्ति यज्ञ नामको दीर्घ यज्ञ प्रत्येक प्रातःकालमा आफ्नो नित्यक्रिया सकेर प्रतिदिन 5-5 घण्टा एकै ठाउँ बसेर भगवानको जो चर्चा परिचर्चा गर्नुहुन्थ्यो। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थाटन गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो र उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सम्पूर्ण ऋषिमुनिहरूले उठेर स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, सुन्दर आसनमा राख्नुभयो र ती भाग्यशाली शौनकादि ऋषिमुनिहरूले सुतजीको दर्शन गर्दा आफूलाई कृतकृत्य महसुस गर्नुभयो, आनन्दको अनुभूति भयो। र यहाँबाट यी सम्पूर्ण ऋषिमुनिहरू मिलेर चाहिँ सुतजी समक्ष विभिन्न प्रश्न पनि गर्नुभयो, प्रश्न गर्नुहुन्छ। र यो पुरुषोत्तम मासको अथवा जसलाई मलमास पनि भन्दछन्, यो मलमास भनेको के हो, मलमासको महात्म्य हामी सुन्न चाहन्छौँ भनेर विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभायमान भए झैँ ऋषिमुनिहरूको बीचमा व्यास आश्रममा बसेर शोभायमान भएका सुतजीले अघि बदरीका आश्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परमभक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखारविन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईहरूलाई म सुनाउँछु भनेर सुतजीले भन्नुभयो। र शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुनाउनु भएको पुरुषोत्तम मास महात्म्यका 31वटा जुन चाहिँ अध्यायका कथाहरू प्रतिदिन हामीले पनि श्रवण गर्नुपर्दछ, सावधान भएर यसलाई सबैले सुन्नुपर्छ भनेर सुतजीले शौनकादि ऋषिमुनिलाई बताउनुहुन्छ। ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारदाय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति होस्, सबैको कल्याण होस्। ओम हरै नमः आदि मन्त्र उच्चारण गर्दै मनोकामना लिँदै यो चाहिँ पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्नुपर्दछ। पहिलो अध्यायमा वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तम अद्भुतम। वृन्दावनका जुन चाहिँ नाथ हुनुहुन्छ पूर्णब्रह्म परमात्मा श्रीकृष्ण, उहाँप्रति समर्पित भावद्वारा शौनकादि ऋषिमुनिहरूले यो कथा अब यहाँ श्रवण गराउँदै हुनुहुन्छ। त्यहाँ कथा श्रवण गर्नको लागि धेरै सन्त महापुरुषहरू भेला हुनुभएको छ। जति पनि हाम्रा ऋषि मुनिहरू छन्, ऋषि कौडिन्य, पृथु, हारित, धूम्र, गौतम, मुद्गल, कौशिक, गालय आदि गरेका अत्रि, शक्ति, बुध, यसै गरेर विभाण्डक, गर्ग, कणाद, जमदग्नि, भरद्वाज, मोहन भार्गव, शौनक, महातपस्वी शतानन्द, यहाँ विभिन्न हजारौं सन्त महापुरुषहरू त्यहाँ चाहिँ 88,000 ऋषिमुनिहरू भनिन्छ। यस्ता प्रकारले त्यहाँ भेला हुनुभएको छ। र यतिखेर चाहिँ यी सम्पूर्ण ऋषिमुनिहरूको अगाडि सुतजी स्वामी विराजमान हुनुहुन्छ र सुतजीले यो सुन्दर कथा श्रवण गराउँदै हुनुहुन्छ। संसारका प्राणीहरूको भलाइ गर्ने भएको, सधैँ परोपकार मात्र गर्ने भएको, अरूको कल्याण गर्नको लागि सधैँ तत्पर रहने भएका, श्रौत भनेको वैदिक कर्ममा निष्ठावान रहेका, स्मार्त भनेको स्मृति कथित कर्म गरिरहने भएका ऋषिमुनिहरू जुन चाहिँ नैमिषारण्य नाम गरेको पवित्र तीर्थमा आएर यज्ञ गर्न जो तत्पर भएको बेला थियो, त्यस्तै बेलामा तीर्थयात्रा गर्ने क्रममा अघि मैले बताए अनुसार सुतजी घुम्दै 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 आउँदाखेरि सुतजीलाई बडा सुन्दर सम्मानपूर्वक सुन्दर आसनमा राखेर यी शौनकादि ऋषिमुनिले यो सुन्दर कथा यहाँ श्रवण गर्नको निमित्त विभिन्न प्रश्न गर्नुहुन्छ। ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस्, भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिसाएका छौँ। हे महाभाग, हे भाग्यमानी सुतजी, पक्कै पनि तपाईँ धेरै टाढादेखि आउनुभएको होला, थाक्नु भएको छ, यहाँ बस्नुहोस् र केही जीवनाहार गर्नुहोस् भनेर ऋषिमुनिहरूले विभिन्न प्रकारका फलाहार जीवनाहार ऋषि सन्तलाई प्रदान गर्दछन्। तब ऋषिमुनिहरूले अब गुरुदेव अत्यन्त प्रसन्न भइसकेको जानिसके पछाडि अनि यहाँबाट बडा सुन्दर सन्त समागम हरिकथा तुलसी दुर्लभ दुई, सन्त समागम जहाँ भएको छ त्यहाँ हरिकथा प्रारम्भ हुन्छ। त यहाँ शौनकादि ऋषिमुनि बताउनुहुन्छ, जो तपाईँको मनमा निश्चय गरिएका छन्, जो संसाररूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कथा अब हामीलाई श्रवण गराउनुहोस्। त्यो पुरुषोत्तम महात्म्यको कथा हामीलाई श्रवण गराउनुहोस्। भगवानका लीला रूपी रसले ओतप्रोत भएको, अत्यन्त आनन्दको कारण भएको, संसार रूपी रोगलाई हटाउन सक्ने भएको, रसादि औषधि दिव्य औषधि भएको, कथा सारले युक्त भएको यस्तो कथा हामी तपाईँको मुखारविन्दबाट श्रवण गर्न चाहन्छौँ भनेर ऋषिमुनिहरूले प्रश्न गरिसके पछाडि अनि सुतजी यहाँ बताउनुहुन्छ, हे समस्त ऋषिमुनिहरू हो, मद्वारा कहिएको सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मणजन, म तीर्थाटन गर्न हिँडेको, म पहिले पुष्कर नाउँ गरेको तीर्थमा गएँ अनि त्यहाँ नुहाएर पवित्र देवतालाई, पितृहरूलाई, ऋषिमुनिहरूलाई तर्पण आदिले तृप्त बनाइसके पछाडि फेरि म घुम्दै घुम्दै यमुनामा प्रविष्ट भएँ। यस्तै प्रकारले अरू अरू तीर्थमा गएर गङ्गाजीमा पुगेँ। त्यहाँ पनि काशी पुगेर मैले गया गएर पितृहरूको नाममा श्राद्ध गरेँ, त्रिवेणी आदिमा गएर स्नान गरेँ र यस पछाडि गण्डकी नुहाएर पुलह ऋषिको आश्रममा पुगेँ। अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वती नदीको तटमा पुगेँ। त यस्ता प्रकारले गोदावरी हुँदै कृतमाला, कावेरी, निर्विन्द्य, ताम्रपर्णिका, तापी, वैयासी, नदा, नर्मदा, सर्मदा आदि गरेका महान नदीहरूको दर्शन गर्दै स्नान आदि गर्दै चरणवती स्नान गरिसकेर सेतो बन्दमा म पुगेँ। त्यसपछि नारायणको दर्शन गर्नको लागि बद्री विशाल तीर्थमा गएँ। बद्री नारायणको दर्शन गर्नको निमित्त त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि म ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र वनमा पुगेँ। यस्तै यस्तै प्रकारले तीर्थहरू घुम्दै घुम्दै कुरु देशमा म आइपुगेँ। जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण देवताहरू, त्यहाँ पुगिसके पछाडि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिमुनिहरूको साथमा पुण्यदायी गङ्गाको किनारमा जानुभएको रे भन्ने मैले समाचार सुने।
त्यहाँ सिद्ध नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार गर्दथे, कति वायु आहार, कति जल आहार गर्दथे, कोही पात मात्र भोजन गर्दथे, कोही सास मात्र आहार गर्दथे अथवा प्राणायाम श्वास प्रश्वासद्वारा नै बाँच्दथे। यस्ता प्रकारका जुन चाहिँ ब्रह्मस्वरूप ऋषिमुनिहरूको मैले दर्शन गरेँ। र त्यतिकैमा व्यासका छोरा जो अत्यन्त तेजस्वी बडा प्रतापी अनि श्रीकृष्णका चरणाबिन्दमा मन लगाइराख्ने भएका श्री शुकदेव स्वामीजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका तिनी अल्गा चिल्ला चेहरा आदि छोपिएका सम्पूर्ण सबैलाई प्रकाशित पार्ने भएका अवधूत जस्ता ब्रह्मस्वरूप र कतिपय बालकहरूले घेरिएका यस्ता प्रकारले शरीरभरि धुलो रे धुस्रे फुस्रे देखिने भएका शुकदेवलाई देखेर त्यहाँ रहेका ऋषिमुनिहरू हर्षले हात जोडेर एकाएक जराक जुरुक उठ्ता भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती बाहिर देख्दाखेरि अज्ञानताको दृष्टिले देख्दाखेरि फुस्रेलाई देखेर सत्कार गरेको, यस्तै प्रकारले स्त्रीहरूले पनि घेरिएका, बालकहरूले घेरिएका, तर त्यस्ता सन्त महापुरुषहरूले पनि सत्कार गरेको देखेर ती बालकहरूलाई, ती नारीहरूलाई पनि पश्चाताप भयो र टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना घर तिनीहरू फर्किँदा भए। यता मुनिहरूले श्री शुकदेवका लागि अल्गो उत्तम आसन ठिक पारे, त्यसमा बसाए र अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवको वरिपरि झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखियो। भगवान शुकदेवको, सन्त शुकदेवको आगमन सहितको यो जुन चाहिँ प्रथम अध्याय इति श्री बृहन नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे सुत आगमने शुकदेवा आख्याने प्रथमो अध्याय। यो जुन चाहिँ पुरुषोत्तम महात्म्यको कथा छ, पुरुषोत्तम मास महात्म्यको कथा छ, श्री बृहन नारदीय पुराणबाट निश्रित प्राप्त भएको अत्यन्तै सुन्दर गहन यो प्रसङ्गलाई तपाईहरू समक्ष मैले राखेको छु। तपाईहरूले पनि अन्तिमसम्म भिडियो हेरेर मेरो युट्युब च्यानलमा यो कथा सम्पूर्ण 31 अध्यायका सम्पूर्ण कथालाई सम्म गर्नको लागि मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोस्, लाइक गर्न र कमेन्ट गर्न भने नबिर्सिनुहोस्। ओम नमो पुरुषोत्तमाय।